यातायात र सडक सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम सुरक्षित यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म सुशील खड्का। कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले यो कार्यक्रम तयार पारेको हो। भनिन्छ सडक विकासको मेरुदण्ड हो, तर यही सडक प्राविधिक रूपमा सुरक्षित भएन भने यसले यात्रालाई कष्टकर मात्रै होइन, जोखिमपूर्ण समेत बनाउँछ। आखिर दुर्घटना न्यूनीकरणका लागि सडक निर्माण गर्दा कस्ता प्राविधिक मापदण्डहरू अपनाउनुपर्छ? मोड सुधार, पानीको निकास, बायो इन्जिनियरिङ र ट्राफिक सङ्केतको सही व्यवस्थापनले कसरी सडकलाई सुरक्षित राख्न सकिन्छ? यही विषयमा केन्द्रित रहेर आज हामीले ग्रामीण सडक सञ्जाल सुधार आयोजना अतिरिक्त लगानी आयोजना कार्यान्वयन इकाइ सुर्खेतका सूचना अधिकारी गोविन्दराज धामीसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी अबको पालोमा। सामान्यतया एउटा सुरक्षित सडक निर्माण गर्दा खास गरी न्यूनतम कस्ता खालका मापदण्डहरू तय हुन्छ सर? यहीँबाट सुरु गरौँ न कार्यक्रम।
हजुर, प्रश्न लागि धन्यवाद। न्यूनतम हाम्रो सडकको सुरक्षा सम्बन्धी यो चाहिँ मापदण्ड चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ यो चाहिँ हाम्रो रोड जोमेट्रीलाई चाहिँ विशेष गरी हामीले ध्यान दिएका हुन्छौँ। त्यसरी नेपाल रोड स्ट्यान्डर्ड्सहरू छ। त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो सहरी सडकहरूको लागि चाहिँ हाम्रो चाहिँ अर्बन रोड स्ट्यान्डर्डहरू 2076 छ। र हाम्रो यसै गरी यो चाहिँ हाम्रो अहिले निर्माणाधीन सडक चाहिँ हाम्रो चाहिँ ग्रामीण सडक भएको कारणले गर्दाखेरि यसले चाहिँ हामी ग्रामीण सडक स्ट्यान्डर्ड्स भनेर चाहिँ हाम्रो ग्रामीण भनेको रुरल रोड स्ट्यान्डर्ड्सलाई चाहिँ फलो गरेर चाहिँ हामीले चाहिँ यो डिजाइन गरेका चाहिँ छौँ। र यसै गरी चाहिँ हाम्रो विशेष गरी रोड जोमेट्रीमा पनि अझ हाम्रो रोड विड्थको कुराहरू आउँछन् र रोड विड्थको कुरोहरूमा पनि अझ टु लेनहरू रोडहरूमा त हाम्रो खासै समस्या हुँदैन। र कुनै एउटा पोइन्टमा चाहिँ रोड विड्थ चाहिँ यस्तो हुनुपर्छ कि कुनै एउटा पोइन्टमा चाहिँ हाम्रो दुईवटा रोडहरू चाहिँ एक आपसमा क्रस हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता चाहिँ हुन्छ। र त्यसमा पनि हाम्रो सिङ्गल लेन रोडमा चाहिँ अलिकति यो चाहिँ समस्याहरू आउन चाहिँ सक्छ, विशेष गरी यो ग्रामीण रोडहरूमा चाहिँ। र त्यसको यो चाहिँ न्यूनीकरण त्यस्तोमा चाहिँ हाम्रो सडक सुरक्षा सम्बन्धी चाहिँ अलिकति चुनौतीपूर्ण हुन जान्छ। र हामीले चाहिँ यस्तो चुनौतीलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ पासिङ जोनहरू ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ हिल रोड्सहरूमा विशेष गरी हाम्रो चाहिँ 300 मिटरको दूरीमा चाहिँ हिल रोड्समा पासिङ जोनहरू चाहिँ हामी निर्माण गरेका हुन्छौँ। र तराई रोडमा चाहिँ हामीले चाहिँ लगभग हाम्रो 500 मिटरको दूरीमा चाहिँ पासिङ जोनहरूमा यस्तो सिङ्गल लेन रोडहरूमा चाहिँ यसरी चाहिँ बनाउने गरेका हुन्छौँ। र यसले गर्दाखेरि चाहिँ हाम्रो सडकलाई सुरक्षित बनाउने काम गर्दछ। र यसै गरी हाम्रो चाहिँ मापदण्डलाई फलो गरेर हामीले चाहिँ यो चाहिँ सडकहरू चाहिँ निर्माण गर्ने चाहिँ गरेका छौँ।
सडक दुर्घटनाको एउटा मुख्य कारण साँघुरा मोडहरू पनि ठानिन्छ।
हजुर,
अब अलिकति मोड सुधार, अब यो अहिले हामी सडकमै छौँ, मोड सुधार गर्दा सवारीको गति र सडकको चौडाइ सन्तुलन प्राविधिक तहमा यसलाई खास मिलाउने तरिका के हुन्छ?
कर्णालीको हिसाब गर्दाखेरि चाहिँ यहाँ चाहिँ भौगोलिक रूपमा चाहिँ यो चाहिँ विकट नै मानिन्छ। र यसमा चाहिँ दुर्घटनाहरू भनेपछि दुर्घटना भनिसके पछाडि चाहिँ केही पछाडि 5 वर्षको चाहिँ तथ्याङ्क चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग 3300 हाराहारी चाहिँ दुर्घटनाहरू भएका छन्। त्यसमध्ये दुर्घटनाहरू भनेको चाहिँ हाम्रो चाहिँ सडक प्रयोगकर्ताको कारणले गर्दाखेरि चाहिँ भएको चाहिँ देखिन्छ। र त्यसमा सडक प्रयोगकर्तामा पनि अझ फेरि तीव्र गति भनेको हाई स्पिडको कारणले गर्दाखेरि भएका छन्। र यसमा पनि अझ मोडमा भनेको हाई स्पिड मोडमा चाहिँ भयो भनिसके पछाडि चाहिँ यसमा चाहिँ अझ हाम्रो क्रासेसहरू हुनसक्छ र चाहिँ ज्यान पनि जान सक्छ। र त्यो कारणले गर्दाखेरि हाम्रो मोड सुधार चाहिँ एकदम हाम्रो चाहिँ चुनौती, हाम्रो निर्माणको लागि चाहिँ एकदम चुनौती हुन जान्छ। र यसमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो यो मोडमा चाहिँ हाम्रो सुपर इलिभेसन्सहरू राख्ने भन्ने गरिन्छ। जस्तै हाम्रो तराई र यो चाहिँ हिल्लीको लागि यो फरक फरक सुपर इलिभेसन भनेको पछाडिपट्टिको बाहिरपट्टिको भागलाई उठाउने गरिन्छ र चाहिँ भित्रकोपट्टिको भाग चाहिँ अलिकति तल हुने गर्दछ। र यसै गरी हाम्रो एक्स्ट्रा वाइडनिङ भन्ने पनि गर्दछ। जस्तै हाम्रो गाडी हिँड्दाखेरि चाहिँ अगाडिको चक्का जुन हाम्रो लेनमा अथवा जुन चाहिँ हाम्रो उमा ट्र्याकमा हिँड्छ त्यो पछाडिपट्टिको पाङ्रा चाहिँ त्यही उमा चाहिँ हिँड्दैन। र त्यसले गर्दाखेरि हामीलाई चाहिँ थोरै एक्स्ट्रा वाइडनिङको चाहिँ आवश्यक पर्दछ। र त्यो चाहिँ हाम्रो चाहिँ रेडियस कति छ, हाम्रो चाहिँ साँघुरो यदि छ भने चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा वाइडनिङ अलिकति धेरै राख्नुपर्ने गर्दछ। र यो हाम्रो ग्रामीण सडक भएको कारणले गर्दाखेरि यो सडकमा चाहिँ हामीले चाहिँ 1.5 मिटर जति चाहिँ एक्स्ट्रा वाइडनिङ गरेर गरेछौँ। र अर्को यो लगायत अरू कुराहरू चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरिमा हामीले ट्राफिक साइन्सहरू चाहिँ पनि हामीले चाहिँ प्रदान गरेर पनि हामीले चाहिँ मोडमा चाहिँ स्पिडलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। जस्तै मोड आउनुभन्दा अगाडि नै हामीले चाहिँ ट्राफिक साइन्सहरू राख्यौँ भने चाहिँ त्यस पछाडि रोड युजर्सले जसरी भेहिकल्स अथवा ड्राइभर्सले चाहिँ समयमै त्यसलाई चाहिँ गतिलाई चाहिँ नियन्त्रणमा लिन सक्छ र सेफली चाहिँ हामीले चाहिँ मोडहरूमा चाहिँ ट्राभल गर्न सक्छौँ भन्ने चाहिँ यसरी।
कर्णालीको भौगोलिक अवस्था आफैमा जटिल छ।
तर पहिरोको जोखिम उत्तिकै, जतिवटा सडक बन्छन् पहिरोले पनि त्यत्तिकै बगाएका, पुल पुलेसा पनि बगाएको विगतको इतिहास पनि छ। पहिरोलाई रोकथाम गर्न अब इन्जिनियरिङ प्रविधिमा नयाँ नयाँ प्रविधिहरू अपनाएर यसलाई रोकथाम गर्न र सुरक्षित सडक बनाउन कसरी सहज होला?
कर्णाली प्रदेश चाहिँ भौगोलिक रूपमा चाहिँ एकदम विकट नै छ, हामी अघि पनि कुरा गऱ्यौँ हामीले। र यसमा चाहिँ पहिरोको पनि एकदम जोखिम नै छ। र पहिरो जोखिमका केही चाहिँ हाम्रा चुनौतीहरू चाहिँ कस्ता छन् भन्दाखेरिमा भौगोलिक ठाउँमा चाहिँ हाम्रो सडकहरूमा चाहिँ केही पहिरोहरू गयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पन्साउनको लागि, पहिरो पन्साउनको लागि मात्रै पनि हामीलाई चाहिँ एकदम समस्या छ। त्यहाँ चाहिँ एउटा एक्साभेटर पुग्न पनि हामीलाई चाहिँ एकदम कठिनाइ छ। र यो लगायत अरू थुप्रै हाम्रो समस्याहरू छन्। जस्तै अब हामीले त्यो पहिरोलाई कस्तो खालको पहिरो भनेर वर्गीकरण गर्नको लागि पनि हामीले कुनै दक्ष जनशक्तिलाई, हाम्रो दक्ष जनशक्तिलाई लगेर चाहिँ वर्गीकरण गर्नुपर्ने हुनसक्छ। र वर्गीकरण गर्दाखेरि हाम्रो कुन चाहिँ क्याटेगोरीमा पर्छ, कस्तो खालको पहिरो भन्ने कुराहरू आइडेन्टिफाई गर्नुपर्ने हुनसक्छ। र यो पनि आइडेन्टिफाई गर्नको लागि पनि हाम्रो चाहिँ चुनौती नै छ। र यो लगायत अब हामीले इन्जिनियरिङ जुन चाहिँ हाम्रो टेक्निक्सहरू जसले गर्दाखेरि चाहिँ यो पहिरोलाई चाहिँ नियन्त्रण गर्नको लागि टेक्निक्सहरू अब हामीले नर्मल्ली हामीले सडकमा प्रयोग गरिराखेको भनेको चाहिँ नर्मल सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरू, फ्लेक्सिबल सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरू जस्तै ग्याबियनहरू लाउने गर्ने देखेका छौँ। हामीले यही सडकमा पनि कति ठाउँमा गर्न लागेको देख्यौँ। र त्यो चाहिँ हाम्रो अलिकति एकदम माइनर टाइपको चाहिँ हाम्रो चाहिँ ऊ भयो भने चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ त्यसले चाहिँ अलिकति रोकथाम चाहिँ गर्न सक्छ एक चरणमा। र सर्टक्रिटिङ गर्ने कामहरू पनि गरेको छ। हामीले चाहिँ ठुल्ठुलो आयोजनाहरूमा देख्ने गरेका छौँ, ठुलो ठुलो पहाडहरूमा चाहिँ कङ्क्रिटिङ गरेको, विथ प्रेसरले चाहिँ कङ्क्रिटिङ गरेको चाहिँ देख्न सक्छौँ। त्यसरी पनि हामीले पहिरोलाई चाहिँ नियन्त्रण गर्न चाहिँ सक्छौँ। तर हाम्रो कर्णाली जस्तो भूगोलमा चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ अब एकदम एडभान्स टाइपको चाहिँ हामीले चाहिँ इक्विपमेन्टहरू ल्याएर सर्टक्रिटिङ गरेर चाहिँ मैले चाहिँ यो गर्छु भन्ने चाहिँ अलिकति सम्भव चाहिँ छैन। एउटा पहिरो नियन्त्रण गर्नको लागि एउटा बायो इन्जिनियरिङ पनि एउटा टेक्निक हो। बायो इन्जिनियरिङ र पानीको चाहिँ उचित एकदम सुरक्षित व्यवस्थापनले चाहिँ पनि यो चाहिँ काम गर्छ होला यसमा चाहिँ। त्यसैले चाहिँ हामीले चाहिँ नेचर बेस्ड सोल्युसनको आधारमा चाहिँ हामीले बायो इन्जिनियरिङ र चाहिँ हाम्रो चाहिँ पानीलाई उचित व्यवस्थापनलाई चाहिँ प्राथमिकतामा राखेर यसलाई चाहिँ हामीले इको फ्रेन्डली तरिकाले चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ सडकमा आउने चाहिँ हाम्रो पहिरोहरू छन् यिनीहरूलाई नियन्त्रण गर्न सकिन्छ होला।
सर, अब सडकको आयु र सुरक्षा दुवैको लागि पानीको बहावलाई एकदमै मेरुदण्ड मानिन्छ हैन? सडकमा ढल र पानीको निकासको व्यवस्थापन कसरी गरिन्छ? किनकि यो पिच भयो, पिचको शत्रु एकदमै पानीलाई ठानिन्छ हैन? यो जति छिटो पिचमा यदि पानीको निकास भएन भने पिचलाई पानीले एकदमै असर गर्छ र छिटो उप्किन्छ भन्ने हुन्छ। यसलाई कसरी व्यवस्थापन गरिन्छ?
सडकको पानीलाई चाहिँ उचित व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ हामीले बनाएको जुन यो पेभमेन्ट स्ट्रक्चर हुन्छ, पेभमेन्ट फेलरहरू हुनसक्छ, अरू स्लोप फेलरहरू हुन सक्छन् र चाहिँ हाम्रो चाहिँ पहिरो समेत निम्ताउन सक्छ, जसले गर्दाखेरि सडकलाई चाहिँ सुरक्षित र दीर्घायु बनाउन चाहिँ सक्दैन। र यो र अघि नै कुरा पनि यसमा गऱ्यौँ क्यारे हामीले। र यो पानी भनेको चाहिँ एउटा यो सडक निर्माण अथवा भौतिक निर्माणको लागि चाहिँ बाधकको रूपमा, एउटा च्यालेन्जको रूपमा चाहिँ यसलाई चाहिँ लिन सकिन्छ। चाहिँ पानी चाहिँ एकट्ठा त्यसैमा चाहिँ फाल्ने गरी चाहिँ हामीले चाहिँ प्रावधानहरू चाहिँ मिलाएका हुन्छौँ। जस्तै हाम्रो यो पेभमेन्ट हुन्छ, पेभमेन्टबाट चाहिँ हाम्रो क्याम्बर हुन्छ र यसमा हाम्रो वर्षाबाट परेको पानीले चाहिँ क्याम्बरको थ्रुबाट चाहिँ हाम्रो चाहिँ साइड ड्रेनमा जान्छ। अनि त्यसै गरी हाम्रो चाहिँ हिल साइडबाट आएको पानी, वर्षाको बेला जुन चाहिँ पानी आएको हुन्छ अथवा नर्मल तरिकाले पानी बगेको हुन्छ, त्यो पानीलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि हामीले माथि सडकभन्दा माथि चाहिँ क्याच ड्रेनको प्रावधानहरू गर्छौँ र चुटको माध्यमबाट चाहिँ हामीले चाहिँ त्यही ड्रेनमा चाहिँ हामीले चाहिँ पानीलाई चाहिँ ल्याउँछौँ। र त्यसै गरी त्यो पानीलाई सुरक्षित तरिकाले निकासा गर्नको लागि चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ क्रस ड्रेनेज स्ट्रक्चरहरू बनाउने गरेका छौँ। जस्तै हामीले कजवे, कलभर्ट, त्यसै गरी हामीले ब्रिजेसहरू चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ ठाउँ ठाउँमा त्यो सकेसम्म हामीले चाहिँ नेचुरल स्ट्रिममा बनाउने भनेर भनेका हुन्छौँ र त्यस्तो चाहिँ कलभर्टहरू बनाएका हुन्छौँ। र त्यो क्रस ड्रेनेज स्ट्रक्चरबाट चाहिँ हाम्रो सडकभन्दा माथिको पानीलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ हामीले तल चाहिँ एकदम व्यवस्थापन तल फालेर चाहिँ हामीले आउटलेट गरेर चाहिँ हामीले व्यवस्थापन गरेका हुन्छौँ। र त्यसरी चाहिँ हामीले चाहिँ सडकलाई चाहिँ सुरक्षित र भरपर्दो र दीर्घायु चाहिँ बनाउने चाहिँ गरेका हुन्छौँ।
यो सडक बनिरहँदा बायो इन्जिनियरको अवधारणा किन सारिन्छ सर यसमा?
वृक्षारोपण भनेको बायो इन्जिनियरिङ चाहिँ पक्कै पनि होइन। यसमा जस्तै यसमा बायो इन्जिनियरिङ गर्दाखेरि चाहिँ हामीसँग चाहिँ सिभिल इन्जिनियरिङ स्ट्रक्चर्सहरू पनि प्रयोग हुन्छ। सिभिल इन्जिनियरिङ स्ट्रक्चर र हामीलाई अरू भेजिटेटिभ स्ट्रक्चर्सहरू भनिन्छ, जसमा चाहिँ हाम्रो यो रुखहरू, बोट बिरुवाहरू चाहिँ लगाउने गरिन्छ। यो चाहिँ सँगै लगाइन्छ। जस्तै अब सिभिल इन्जिनियरिङ स्ट्रक्चर लगाइन्छ र त्यो सँगसँगै हामीले चाहिँ भेजिटेटिभ प्लान्ट्सहरू पनि लगाइने गरिन्छ। अब यसको ठ्याक्कै अवधारणा यसले काम गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा हामीले इनिसियल फर्स्टमा चाहिँ हामीले चाहिँ जब हामीले यो चाहिँ बायो इन्जिनियरिङ र प्लान्ट र हामीले चाहिँ सिभिल इन्जिनियरिङ स्ट्रक्चर लगाउँछौँ, त्यो बेला चाहिँ हाम्रो जुन चाहिँ मास मुभमेन्ट हुन्छ, जस्तै ल्यान्डस्लाइड हुँदाखेरि चाहिँ मास मुभमेन्टहरू हुन्छ, त्यसमा चाहिँ जुन चाहिँ मास मुभमेन्टको लोड जुन चाहिँ हाम्रो चाहिँ अब मास क्यारिङ जुन चाहिँ क्षमता त्यसको चाहिँ हुन्छ, रोक्ने क्षमता जुन चाहिँ हुन्छ, त्यो क्षमता चाहिँ हाम्रो बोट बिरुवाको चाहिँ जिरो हुन्छ र हाम्रो सिभिल इन्जिनियरिङ स्ट्रक्चरको चाहिँ 100% हुन्छ। जब समय बित्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा जब बोट बिरुवाहरूले चाहिँ आफ्नो पकड चाहिँ माटोसँग चाहिँ पकड चाहिँ अलिक बलियो बनाउँदै जान्छ समयसँगै, र त्यो गर्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ त्यो समय बित्दै जाँदाखेरि सिभिल इन्जिनियरिङ स्ट्रक्चरले चाहिँ उसले चाहिँ जुन पहिला चाहिँ लोड चाहिँ थाम्ने चाहिँ जुन चाहिँ क्षमता हुन्छ त्यो चाहिँ घट्दै घट्दै जान्छ र बिस्तारै बिस्तारै चाहिँ त्यो 100% जति चाहिँ उसले चाहिँ त्यो चाहिँ बोट बिरुवाले चाहिँ त्यो चाहिँ मास मुभमेन्टको जुन चाहिँ लोड क्यारिङ क्यापासिटी जुन चाहिँ हुन्छ, उसको क्षमता जुन चाहिँ हुन्छ त्यो चाहिँ उसको चाहिँ बढ्दै बढ्दै जान्छ र चाहिँ फाइनल्ली चाहिँ उसले चाहिँ ह्यान्डओभर चाहिँ उसले चाहिँ उसलाई गर्छ, के अरे हाम्रो सिभिल इन्जिनियर हाम्रो जुन चाहिँ भेजिटेटिभ प्लान्ट्सहरूलाई, रुख बिरुवाहरूलाई चाहिँ दिन्छ। र यो यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरिमा यो भनेको एउटा नेचुरल बेस्ड सोल्युसन्स हो र अर्को भनेको चाहिँ सस्टेनेबल भनेको चाहिँ यो दीर्घकालीन हाम्रो चाहिँ जुन चाहिँ यो जुन चाहिँ ल्यान्डस्लाइडबाट चाहिँ अथवा हाम्रो चाहिँ यो पहिरोबाट चाहिँ जुन चाहिँ ऊ हुन्छ, पहिरो न्यूनीकरण गर्नको लागि हाम्रो दीर्घकालीन एउटा चाहिँ समाधानको चाहिँ उपाय चाहिँ यसलाई चाहिँ अपनाउन सकिन्छ। र बायो इन्जिनियरिङ एउटा नेचुरल बेस्ड सोल्युसन र सस्टेनेबल भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ हाम्रो चाहिँ प्राय सडकहरूमा चाहिँ यो चाहिँ हट टपिकको रूपमा अथवा चाहिँ एकदम प्रयोग गर्नै पर्ने भन्ने चाहिँ बायो इन्जिनियरिङ चाहिँ त्यसैले चाहिँ प्रयोग भएको होला। सडकको सुरक्षा र प्लस प्रकृतिलाई फ्रेन्डली बनाउनु भन्ने इको फ्रेन्डली भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अपनाउने अहिले धेरै सुन्न गएको जस्तो लाग्छ।
सडक मर्मतको पनि एउटा महत्त्वपूर्ण पाटो छ। सडक त बन्छ, हामी बनाउँछौँ। अब नेपालमा प्रायः जसो हेऱ्यो भने चाहिँ विकास छिटो पुर्याउने गति चाहिँ हाम्रो गति चाहिँ एकदमै छ, तर बनिरहेको सडकलाई मर्मत सम्भार गर्नुको पनि उत्तिकै महत्त्वपूर्ण छ, किनकि त्यही सडकमा सयौँ सवारीहरू गुड्छन्, आवत जावत गर्छन् र समयमै सडक मर्मत भएन भने सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै देखिन्छ। अब यसलाई सडक बनिरहँदा सडक मर्मतको पाटोलाई कसरी समेट्यो भने सडक दिगोपना हुन्छ र दुर्घटना रोक्नमा यसले ठुलो टेवा पुर्याउँछ।
सुरक्षित ज्योमेट्रिक भने ज्योमेट्रिक एलिमेन्ट्सको सडकका एलिमेन्ट्सहरू चाहिँ स्ट्यान्डर्ड अनुसार बनायौँ भने सडक सुरक्षित हुन्छ त भन्यौँ, तर सडक बनिसके पछाडि मात्रै हाम्रो चाहिँ सडक चाहिँ सुरक्षाको हिसाबमा अथवा दुर्घटनाको हिसाबमा चाहिँ सुरक्षित हुन्छ भन्ने छैन। त्यसलाई हामीले रेगुलर मेन्टेनेन्स गर्न चाहिँ जरुरत छ। जस्तै हामीले रुटिन मेन्टेनेन्सहरू हुन्छन्, जस्तै रेगुलर मेन्टेनेन्सहरू हुन्छन्, यी मेन्टेनेन्सहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा दिनुपर्ने हुन्छ। तर अहिलेको केसमा चाहिँ कस्तो छ भन्दाखेरिमा अहिले हामी यो सङ्घीयता पछाडि चाहिँ सडकको वर्गीकरण पनि छैन। जस्तै अब हाम्रो प्रदेशको चाहिँ यी प्रदेशका रोडहरू यिनीहरू मात्रै हुन् भन्ने कुरा केही त छन् हाम्रो, जस्तै अब एमटिएमपी, पिटिएमपी भनौँ, पिटिएमपी चाहिँ हाम्रो पास भएको छ, केही सडकहरू यी हुन् हाम्रा त हुन् भन्ने त छ, तर त्यो बाहेक हामीले अरू कामहरू पनि गरिरहेका छौँ। त्यसको मतलब हाम्रो प्रष्ट रूपमा चाहिँ वर्गीकरण चाहिँ भइसकेको चाहिँ छैन र यसमा चाहिँ मेन्टेनेन्स चाहिँ एकदम जरुरी पर्छ। यसलाई चाहिँ के कसरी चाहिँ मेन्टेनेन्स गर्न सकिन्छ होला भन्दाखेरिमा जस्तै यही सडक हाम्रो एडिबी डोनर फन्डेड प्रोजेक्ट हो। यसमा चाहिँ हामीले पिबिएमसम्मको लागि भनेको चाहिँ कन्ट्र्याक्टमा चाहिँ पिबिएमसम्मको लागि चाहिँ मेन्टेनेन्स गर्ने चाहिँ कन्ट्र्याक्टरले गर्ने भने चाहिँ त्यो अवधारणालाई चाहिँ अलिकति थोरै यसलाई चाहिँ अलिक इम्फासाइज गर्नुपर्छ होला। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भन्दा फर्स्ट फेजमा चाहिँ 3 वर्षसम्म, 2 वर्ष प्लस 1 वर्ष डिएलबी गरेर 3 वर्षसम्म चाहिँ यो सडक चाहिँ निर्माण व्यवसायले नै ओन गर्छ र त्यस पछाडि 2 वर्ष चाहिँ थप उसले चाहिँ मेन्टेनेन्स चाहिँ उसले नै गर्नुपर्छ यसमा चाहिँ। र त्यस पछाडि चाहिँ पिबिएम गरिसके पछाडि केही समय त्यतिसम्म टिकिसके पछाडि त अब दिगो हो भन्ने चाहिँ एक तरिकाको चाहिँ हाम्रो विश्वास चाहिँ हुने भयो।
त्यस पछाडि चाहिँ पनि हामीले चाहिँ सम्बन्धित सरकारलाई चाहिँ सडकलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने जस्तो लाग्छ मलाई। हस्तान्तरण गरिसके पछाडि त्यसको ओन भनेको त्यसको चाहिँ सबै तरिकाले जस्तै मेन्टेनेन्स गर्ने ओन चाहिँ उसले चाहिँ त्यो सरकारले चाहिँ गरिदिनु पऱ्यो। र वार्षिक रूपमा चाहिँ सर्टेन बजेट चाहिँ मेन्टेनेन्समा माइनर मेन्टेनेन्सहरू, रुटिन मेन्टेनेन्सहरू हुन्छन्। जस्तै एउटा सामान्य तरिकाले हाम्रो ड्रेनमा हेर्न सक्छौँ, सामान्य ड्रेन ब्लकेज भइरहेको हुन्छ, तर स्थानीय कसैलाई पनि त्यो मतलब चाहिँ हुँदैन। र त्यो कसको सडक हो र कसले गर्ने हो र कसको दायित्व हो भन्ने कुरो पनि यो प्रष्ट छैन। र त्यति सडक सानो एउटा थोरै एकचोटि ड्रेन ब्लक हुने कारणले गर्दाखेरि हाम्रो रोडमा त्यो पानी आयो भनिसके पछाडि अब अघि नै हामीले कुरा गऱ्यौँ, एउटा चाहिँ पानी भनेको चाहिँ एउटा चाहिँ हाम्रो सडक भौतिक निर्माणको लागि चाहिँ एउटा बाधक हो भनेको एउटा च्यालेन्ज नै हो। र च्यालेन्ज बनाउनको लागि हामीले चाहिँ मेरुदण्डको रूपमा चाहिँ हामीले नालालाई बनायौँ, तर त्यो नाला नै हामी सफा गर्न सकेनौँ, थोरै हाम्रो इफोर्ट थोरै हुन्छ, पैसा कम लाग्छ, तर त्यतिमै हामीले चाहिँ उ गर्न सकेनौँ भने चाहिँ त्यति मेन्टेनेन्स गर्न सकेनौँ भने सडकलाई हामीले दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ संरक्षण गर्न पनि सक्दैनौँ र सडक सुरक्षाको हिसाबमा पनि त्यो सुरक्षित हुन चाहिँ सक्दैन। त्यसैले यो मेन्टेनेन्स चाहिँ हाम्रो बजेटिङ भनेको चाहिँ मेन कुरो बजेटिङ हो र अपनत्व हो। कुन सरकारको सडक हो भनेर अपनत्व चाहिँ लिनु पऱ्यो, जुन सरकारको अन्तर्गत पर्छ त्यो अपनत्व पनि गर्नु पऱ्यो र त्यस पछाडि त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि रेगुलर त्यसमा चाहिँ वार्षिक बजेट पनि छुट्याउनु पऱ्यो। र यसमा सानो कुरा जोड्न पनि चाहन्छु म। हाम्रो कर्णाली प्रदेशको कुरो गर्दाखेरि हाम्रो कर्णाली प्रदेशमा चाहिँ हाम्रो आरएमजी गाइडलाइन्स भनेर वर्ल्ड ब्याङ्क फन्डेड हाम्रो PLRB भन्ने एउटा प्रोजेक्ट छ र त्यो प्रोजेक्टले चाहिँ आरएमजी गाइडलाइन्स भनेर चाहिँ अहिले स्वीकृत गर्नुहुने क्रममा छ। सायद मेरो विचारमा लाग्छ यदि त्यो गाइडलाइन्स चाहिँ स्वीकृत भयो भने चाहिँ हाम्रो कर्णाली प्रदेशको लागि चाहिँ हाम्रो बजेट विनियोजित गर्नको लागि चाहिँ त्यो एउटा गाइडलाइन्स चाहिँ बन्न सक्छ भनेर चाहिँ भन्छु।
जसो दुर्घटनाहरू ट्राफिक सङ्केतको अभाव वा अस्पष्टताको कारण हुने गर्दछ। अघि हजुरले पनि जोड्नुभयो ट्राफिक सङ्केतका कुरा मोड सुधारको बेला सडक खण्डमा चालकले टाढैबाट देखिने गरी ट्राफिक सङ्केत र रोड मार्किङको व्यवस्था कसरी गरिनुपर्छ जस्तो लाग्छ?
हजुर, राष्ट्रिय जुन सडकहरू छन् हाम्रा, जस्तै अब राष्ट्रिय प्राथमिकता परेका सडकहरू छन्, त्यसमा चाहिँ हामीले त्यसमा र यो विशेष गरी यो डोनर फन्डेड प्रोजेक्टहरूमा चाहिँ यो साइन्स, ट्राफिक साइन्स सिम्बल्सहरू अथवा ट्राफिक सेफ्टी सम्बन्धी चाहिँ विशेष ध्यान दिने गरिएको छ। तर हामीले नर्मल्ली हामीले चाहिँ यो अरू हामीले अरू जस्तै आइडियोबाट अथवा चाहिँ हामीले नर्मल्ली सानातिना सडकहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ यसमा ट्राफिक साइन्सहरूमा चाहिँ विशेष ध्यान दिएको देखिन्न। कति कुराहरू चाहिँ ट्राफिक सङ्केत अस्पष्टता भन्ने चाहिँ कति ठाउँमा छ। ट्राफिक साइन्स हुँदा हुँदै पनि कति ठाउँमा चाहिँ पात पतिङ्गर यस्तो झारझारीले चाहिँ त्यो चाहिँ रोकेको हामीले चाहिँ छेकेको पनि हुनसक्छ। र त्यस्तोमा चाहिँ हामीले चाहिँ रुटिन मेन्टेनेन्स भन्छ त्यसलाई चाहिँ मेन्टेनेन्स हाम्रो बेला बेलामा चाहिँ त्यो चाहिँ हामीले चाहिँ मेन्टेनेन्समा चाहिँ त्यस्ता झारहरू पतिङ्गरहरू हटाउन सक्यौँ भने पनि हामीले चाहिँ सडक दुर्घटनालाई चाहिँ अलिकति न्यूनीकरण गर्न सक्छौँ होला। र त्यो बाहेक हामीले चाहिँ जहाँ जहाँ हामीले चाहिँ सडक साइन्सहरू यिनीहरू चाहिँ हामीले प्रयोग गरेका छैनौँ त्यस्तोमा चाहिँ हामीले मापदण्डहरू छन्, हाम्रा विभिन्न मापदण्डहरू छन्, जस्तै ट्राफिक साइन सम्बन्धीका म्यानुअल्सहरू छन् जुन चाहिँ सडक विभागले प्रकाशन गरेका छन्, त्यसलाई फलो गरेर चाहिँ हामीले चाहिँ सडकहरू निर्माण गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो सडक दुर्घटनालाई अलिक न्यूनीकरण गर्ने गर्छ। यसले महत्त्वपूर्ण रोल नै खेल्छ। यसले
पैदल यात्रीको सुरक्षाका लागि ट्राफिक बत्ती र जेब्रा क्रसिङको मापदण्ड कस्तो हुनुपर्छ?
चोकमा चाहिँ अथवा यसलाई जङ्सन भनिन्छ अथवा इन्टरसेक्सन भनिन्छ, हाम्रो चाहिँ अलिकति हाम्रो प्राविधिक भाषामा इन्टरसेक्सन भन्ने गरिन्छ। र त्यसमा चाहिँ हाम्रो सडक दुर्घटना हुने चाहिँ म्याक्सिमम् चान्सेसहरू चाहिँ हुन्छ। र त्यसमा चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ पेडेस्ट्रियनहरूको लागि चाहिँ जेब्रा क्रसिङहरू, जस्तै क्रसिङ गर्नुपर्नेहरू हुन्छ, त्यस्तोमा चाहिँ हामीले चाहिँ जेब्रा क्रसिङहरू राख्नुपर्ने हुन्छ। र जेब्रा क्रसिङ फेरि यस्तो हुनु भएन कि जस्तै रातिको समयमा पनि देखिन पऱ्यो, त्यो चाहिँ जस्तै त्यसमा रेट्रो रिफ्लेक्टिङ भन्ने हुन्छ, त्यस्तो खालको चाहिँ हामीले चाहिँ कलरहरू युज गर्नुपर्ने हुन्छ। त्यसै गरी अरू हामीले जस्तै साइन मार्किङ्सहरू हुन्छ, जस्तै हाम्रो त्यो जङ्सन आउँदैछ भनेर चाहिँ अगाडि नै थाहा पाउनु पऱ्यो। र अरू त्यस जस्तै अब शाखा रोड हुन्छ, एउटा भनेको चाहिँ हाम्रो चाहिँ एकदम मेन रोडहरू हुन्छ होइन, त्यस्तो शाखा रोडहरूमा चाहिँ हामी जस्तै डिफ्रेन्ट टाइप्सको चाहिँ हामीले चाहिँ ऊ चाहिँ राख्न सक्छौँ, जस्तै सवारी हाम्रो यो जुन चाहिँ ट्राफिक सिग्नल साइन्सहरू हुन्छ राख्न सक्छौँ, जस्तै गिभ वे साइन भन्ने हुन्छ, पर्ख हेर र जाऊ भन्ने हुन्छ, त्यसले चाहिँ त्यस्ता खालका चाहिँ हाम्रो ट्राफिक साइन्सहरू राख्नुपर्ने हुन्छ। र त्यस्तै गरी पेडेस्ट्रियनको लागि पनि यदि पेडेस्ट्रियनको जुन चाहिँ हाम्रो पैदल यात्रीहरूको चाहिँ धेरै चाप छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ अनि हामीले जस्तै अहिले हामीले आकाशी पुल भन्छौँ होइन, त्यस्तोलाई पनि हामी त्यस्तो चाहिँ हामीले प्रयोग चाहिँ हामी निर्माण गर्न सक्छौँ।
र त्यो सँगसँगै हामीले चाहिँ अर्को रात्रि हिसाबमा हाम्रो भिजिबिलिटीको हिसाबमा चाहिँ त्यस्तो चोकहरूमा चाहिँ विशेष गरी चारैतिर देखिने गरी हाम्रो चाहिँ जस्तै स्ट्रिट लाइटहरू राख्नुपर्ने गर्छ। त्यो स्ट्रिट लाइटहरू पनि अलि होचो होइन कि त हामीले मापदण्ड अनुसार हामीले भन्ने गर्छौँ कि लगभग 6 देखि 10 मिटर अग्लो भन्ने हुन्छ। 6 देखि 10 मिटर अग्लो र चारैतिर देखिने गरी भनेको चाहिँ त्यस्तो स्ट्रिट लाइटको चाहिँ हामीले चाहिँ निर्माणहरू गर्नुपर्छ। र यसरी चाहिँ हामीले चाहिँ सडक जङ्सनलाई अर्को कुरो भनेको चाहिँ कति ठाउँमा चाहिँ रोटरी पनि हुनसक्छ, जस्तै घुम्ने ठाउँहरू पनि हुनसक्छ। त्यस्तोमा चाहिँ कताबाट घुम्ने, दायाँबाट घुम्ने या बायाँबाट घुम्ने कति मान्छेलाई थाहा पनि नहुन सक्छ। त्यस्तोमा चाहिँ हामीले चाहिँ रोडैमा चाहिँ हामी चाहिँ यसरी लगभग हाम्रो जहिले पनि हामी क्लकवाइज घुम्नुपर्ने भन्ने हुन्छ। र क्लकवाइज घुम्दाखेरि पनि त्यतातिर चाहिँ अलिकति एरो देखाइदिने, कुन बाटो अलिक धेरै धेरै ठाउँमा अझ चोक भन्दा पनि अझ धेरै एकै ठाउँमा चाहिँ बाटाहरू एकै ठाउँमा मिक्स भएको छन् भने चाहिँ त्यस्तो बेला कन्फ्युजन हुनसक्छ। त्यस्तो बेला अझ फेरि रोडमा मार्किङ गरेर चाहिँ कताबाट कता जाने भन्ने कुरो पनि हामी त्यसरी पनि गर्न सक्छौँ। र अर्को कुरो भनेको चाहिँ त्यो ट्राफिकलाई स्टडी गरेर चाहिँ हामीले चाहिँ ट्राफिक सिग्नल्सहरू पनि राख्न सक्छौँ। र सिग्नल्सको पनि टाइमर हुन्छ, कुन बेला रातो कतिसम्म बल्ने, अनि त्यस पहेँलो कतिसम्म बल्ने, र हाम्रो चाहिँ के अरे हरियो कतिसम्म बल्ने भन्ने चाहिँ ट्राफिक चाहिँ स्टडी गरेर अनि चाहिँ हामीले चाहिँ ट्राफिक साइनको चाहिँ इन्स्टल गर्छौँ अथवा ट्राफिक साइन हामीले निर्माण चाहिँ गर्नुपर्छ, त्यसरी गर्नुपर्छ। र जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पेडेस्ट्रियनलाई हुने दुर्घटना र अरू भेहिकलहरूलाई पनि भनौँ न, अरू सवारी चालकहरूलाई सवारीलाई पनि दुर्घटना हुनुबाट यसले न्यूनीकरण चाहिँ गर्छ होला।
सडक निर्माण गर्दा सुरक्षा अडिट, रोड सेफ्टी अडिट गर्ने चलन छ कि छैन? निर्माण चरणमै सम्भावित दुर्घटनाको जोखिमहरू कसरी पहिचान गर्नुपर्छ जस्तो लाग्छ?
रोड सेफ्टी अडिट भनिसकेपछि मैले अघि पनि भने, रोड सेफ्टीलाई चाहिँ अनि विशेष प्राथमिकता चाहिँ हाम्रो सडक विभागबाट हुने अथवा चाहिँ अरू राष्ट्रिय प्राथमिकतामा पर्ने सडकहरूलाई चाहिँ अलिक विशेष ध्यान दिइन्छ र डोनर फन्डेड प्रोजेक्टहरूलाई पनि अलिक विशेष ध्यान दिइन्छ। त्यसै गरी यो रोड सेफ्टी अडिट भन्ने पनि यो चाहिँ डोनर फन्डेड प्रोजेक्टहरूमा चाहिँ विशेष यो गर्ने गरिन्छ। तर हाम्रो चाहिँ यो जुन चाहिँ हाम्रो national road safety action plan 2021देखि 2030सम्म हामीले जुन चाहिँ रोड सडक दुर्घटनाबाट हाम्रो मृत्यु हुनेको सङ्ख्या चाहिँ हामीले चाहिँ 50%ले घटाउने भन्ने चाहिँ जुन चाहिँ हामीले लक्ष्य लिएका छौँ, त्यस पश्चात चाहिँ हामीले चाहिँ रोड सेफ्टी अडिट चाहिँ डिफ्रेन्ट फेज अफ प्रोजेक्टको डिफ्रेन्ट फेजमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ आएको छ। र अहिले यो road safety audit completely fully फेजमा चाहिँ यो चाहिँ एकदम अडिट चाहिँ कार्यान्वयन चाहिँ भइसकेको चाहिँ छैन, तर फेरि हुने क्रममा चाहिँ छ। र यसको चाहिँ हाम्रो यो चाहिँ भन्नाले यो हाम्रो जतिखेर पनि गर्न सकिनेवाला छ, जस्तै हाम्रो डिजाइनको फेजमा बेला पनि गर्न सकिने चिज हो र हाम्रो कन्स्ट्रक्सनको फेजमा पनि हजुरले सोध्नुभयो कि कन्स्ट्रक्सनको फेजमा कसरी गरिन्छ भन्ने कुराहरू हुन्छन्। र हाम्रो कन्स्ट्रक्सन फेजकोमा चाहिँ पहिला सुरु भनेको एउटा इन्डिपेन्डेन्ट एउटा चाहिँ एउटा यो हाम्रो चाहिँ निकाय अथवा इन्डिभिजुअल अथवा कन्सल्ट्यान्ट चाहिँ हायर हुन्छ, जो चाहिँ सेफ्टी अडिटर हुन्छ, एकदम एक्सपर्ट सोर्स सेफ्टी अडिटर हुन्छ। र उसले चाहिँ साइडमा आएर चाहिँ नितान्त रूपमा उसले चाहिँ टेक्निकल कुराहरू चाहिँ हेर्दैन, उसले चाहिँ सेफ्टीको बेसिसमा मात्रै अरू सबै कुराहरू हेर्छ। र त्यहाँबाट चाहिँ उसले चाहिँ लाइकलीहुड भन्ने हुन्छ, सम्भाव्यता र त्यसको गम्भीरतालाई हेरेर चाहिँ त्यसको रिस्क आइडेन्टिफाईहरू गरिन्छ। र रिस्क आइडेन्टिफाई गरिसकेपछि एकदम एक्सट्रिम रिस्क छ भनिसके पछाडि त्यसलाई हामीले करेक्सन गर्नुपर्ने हुनसक्छ अथवा हामीले केही सेफ्टी मेजर्सहरू अरू अपनाउनु पर्ने हुनसक्छ। र केही हाम्रो चाहिँ त्यति धेरै हाम्रो रिस्क चाहिँ अलिक कम छ भनिसके पछाडि त्यसलाई चाहिँ सामान्य तरिकाले अथवा कन्सल्ट गरेर होस् या सामान्य तरिकाले हाम्रो ट्राफिक साइन सिम्बल्सहरू केही राखेर हुने हो भने चाहिँ सामान्य तरिकाले चाहिँ त्यसरी चाहिँ हामीले रिस्क आइडेन्टिफाई गरिन्छ र त्यस पछाडि त्यसलाई न्यूनीकरण चाहिँ गरिन्छ।
कार्यक्रमको अन्तिममा अब सडक बनिरहँदा यो सडकलाई हामीले सही तरिकाले प्रयोग पनि गर्नुपर्ने होला। कतिपय ठाउँमा गाउँ बस्तीहरू हुन्छन्, सयौँ सवारीहरू पनि गुडिरहेका हुन्छन् र यो सडकको सुरक्षाको लागि आम नागरिक र सवारी चालकहरूले कस्तो कुरामा ध्यान दियो भने यो सडकलाई सुरक्षित पार्न सकिन्छ र यो सडकको दिगोपनालाई अझै सहज हुन्छ। जस्तो मैले यो कुरालाई अझ सरलाई सहज कसरी पारेँ भने कतिपय अवस्थामा कुनै ठाउँमा बाटो बिग्रिएको छ भन्ने कुरा जानकारी सम्बन्धित निकायलाई पनि भएको हुँदैन। अब त्यस्तो कुराहरू सूचनाहरूले पनि कति खालको प्रभाव पार्छ र समग्रमा हेर्दा सडकको दिगोपना एकातर्फको पाटो रह्यो भने दोस्रो सवारी दुर्घटनालाई रोक्न र सुरक्षित यात्रामा यसको दिगोपनामा हामी यसलाई जोड दिन कसरी सक्छौँ?
मैले अघि नै पनि एकचोटि भनेँ क्यारे, हाम्रो चाहिँ जस्तै कर्णाली प्रदेशमा पनि सबैभन्दा धेरै दुर्घटना हुने जुन चाहिँ कारण हुन्छ, त्यो कारण भनेको चाहिँ 80% कारण भनेको चाहिँ हाम्रो चाहिँ यो सडक प्रयोगकर्ता अथवा चाहिँ ड्राइभर नै भनौँ, त्यो उहाँहरूलाई चाहिँ जस्तै मैले चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरिमा उहाँहरूले चाहिँ जस्तै हामीले कसैले चाहिँ अब जस्तै ओभर स्पिडिङ गर्ने, भनेको चाहिँ तीव्र गतिमा सवारी चालन गर्ने, सवारी चलाउने र तीव्र गतिमा चाहिँ नचलाउनु हुन। र त्यस पछाडि हाम्रो जुन चाहिँ अघि नै भन्यौँ, हामीले थुप्रै कुराहरू गऱ्यौँ, जस्तै ट्राफिक साइन सिम्बल्सहरूको बारेमा, मार्किङहरूको बारेमा, लाइटनिङको बारेमा थुप्रो कुराहरू गऱ्यौँ हामीले सडक सुरक्षा सम्बन्धी। त्योलाई चाहिँ सडक चालकहरूले चाहिँ, सडक प्रयोगकर्ताहरूले चाहिँ त्यसलाई चाहिँ मान्न पऱ्यो भने के भन्ने हो त्यसलाई?
नियमलाई फलो
नियमलाई फलो गर्नुपर्ने हुन्छ, नियमलाई फलो गर्नुपर्ने हुन्छ। र नियमलाई फलो गऱ्यो भने चाहिँ अवश्य चाहिँ रोड चाहिँ हामीले सेफ पनि बनाउन सक्छौँ र हाम्रो यात्रालाई पनि सेफ बनाउन सक्छौँ र सुरक्षित पनि राख्न सक्छौँ। र यो कुरा चाहिँ मैले चाहिँ सवारी चालकको लागि भने। र अरू नर्मल्ली हामी चाहिँ यो आम नागरिकले चाहिँ कस्तो देख्न पनि सक्छौँ भन्दा अलिकति थोरै हामीले यो सामाजिक सञ्जालमा पनि देख्न सकेका हुन्छौँ। कतिवटा ठाउँमा चाहिँ हाम्रो यो हाम्रो ट्राफिक साइन्सहरू हुन्छन्, भत्काएको देख्न सकिन्छ, डेलिनेटर जबरजस्ती भत्काएको देख्न सकिन्छ। र कतिवटा ठाउँमा चाहिँ हामीले कस्तो पनि देख्न सकेका छौँ भन्दाखेरिमा जस्तै ट्र्याक्टर हिँडेको छ र त्यसमा चाहिँ छडहरू चाहिँ तल भुइँमा लतारेर अनि त्यस पछाडि हाई स्पिडमा कुदाइराखेको हुन्छ। र हाम्रो सडक सुरक्षा चाहिँ अहिले एकदम हाम्रो बिग्रिँदैछ भन्ने कुरा चाहिँ त्यहीँबाट हुन्छ। हाम्रो चाहिँ सडक त्यो गऱ्यो भने चाहिँ सडक चाहिँ हाम्रो चाहिँ सडकमा अब अहिले हामीले निर्माण गरिराखेको डिबिएसटी सडक हो। यसमा त गिटी अब माथिबाट छरिएको छ र अब जति गाडी कुद्दै गयो त्यति यो चाहिँ अब सस्टेनेबल एकदम हुँदै बलियो हुँदै जाने हो। तर त्यसमा चाहिँ हामीले त्यसरी चाहिँ गऱ्यौँ भने चाहिँ हाम्रो यहीँ चाहिँ खाल्डाहरू बन्न चाहिँ सुरु त्यहीँबाट हुन्छ र त्यहीँबाट चाहिँ सडक चाहिँ असुरक्षित हुन चाहिँ त्यहीँबाट नै सुरु हुन्छ। त्यसैले आम नागरिकलाई पनि म के भन्न चाहन्छु भन्दाखेरिमा तीव्र गति जीवन क्षति र ट्राफिक नियमलाई पालना गरौँ, सभ्य नागरिकको पहिचान दिउँ।
कार्यक्रम सुरक्षित यात्राको यो अङ्क आजलाई यति नै। अर्को कार्यक्रममा अर्को विषय ल्याएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म सुशील खड्का बिदा चाहन्छु। शुभ यात्रा।